नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल तपाईहरुलाई कक्षा 12 को नमुना प्रश्नोत्तर सेटको श्रृङ्खला अन्तर्गत भाग 1 मा स्वागत छ। आज म यस श्रृङ्खलामा प्रश्न नम्बर 1 देखि 5 सम्मका नमुना प्रश्नहरूको उत्तरसहित छलफल गर्नेछु। भाइ बहिनीहरू, यदि परीक्षा केन्द्रित प्रश्नहरूको बारेमा छलफल गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुका लागि अत्यन्त उपयोगी हुनेछ। त्यसैले सुरुदेखि अन्त्यसम्म नछुटाई भिडियो हेर्नुहोला। ल त भाइ बहिनीहरू, आजको भिडियोलाई सुरु गरौँ। सुरुमा प्रश्न नम्बर 1 रहेको छ। यसमा तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको अक्षर संरचना र अक्षर संख्या देखाउनुहोस् भनी प्रश्न सोधिन्छ र विशिष्टीकरण तालिकामा बढीमा 3 वाक्य भएको एक अनुच्छेद दिई कम्तीमा 5 अक्षरसम्मका 3वटा शब्दमा रेखाङ्कन गरी तिनको अक्षर संरचना र अक्षर संख्या लेख्न लगाउने भनी निर्देशन गरिएको पाइन्छ। एक अक्षरदेखि 5 अक्षरसम्मका शब्दहरू राखिएका 3टा शब्द रेखाङ्कन गरिएको बढीमा 3 वाक्य भएको अनुच्छेद दिनुहोस् अनि त्यहाँबाट प्रश्न सोध्नुहोस् भनेर निर्देशन भएको पाइन्छ विशिष्टीकरण तालिकामा। प्रश्न नम्बर 1 लाई हेरौँ। वातावरण प्रदूषणका कारण देखिएको नकारात्मक असरका विषयमा विभिन्न पक्षबाट बहस भइरहेको छ। यसका बारेमा चौतर्फी बहस भए पनि पूर्णतः समाधानको उपाय भने निस्किएको छैन भन्ने एउटा अनुच्छेद छ। यसमा वातावरण, बहस र उपाय शब्दलाई रेखाङ्कन गरिएको छ। यिनीहरूको हामीले अक्षर संरचना छुट्याउनु पर्नेछ। भाइ बहिनीहरू, मैले अक्षर संरचनासँग सम्बन्धित भिडियो पहिले नै तयार गरिसकेको छु। तपाईहरू त्यहाँ गएर विस्तृत रूपमा अक्षर संरचनाको बारेमा जान्न र बुझ्न सक्नुहुनेछ। अब हामी प्रश्नको उत्तरतर्फ केन्द्रित हौँ। यस उत्तर लेख्दाखेरि हामीले तालिका नै बनाउनु पर्छ भन्ने त छैन, तर तालिका बनाएर लेख्दाखेरि चाहिँ राम्रो देखिन्छ। सुरुमा लेख्य रूप लेख्नुहोस्, कथ्य रूप लेख्नुहोस्, अक्षर संरचना लेख्नुहोस् अनि अक्षर संख्या लेख्नुहोस्। लेख्य रूपमा प्रश्नमा दिएका शब्दहरू राख्नुहोस्, वातावरण, बहस अनि उपाय। हामीले ध्यान दिनुपर्ने कुरा नै कथ्य रूपलाई हो। नेपाली भाषामा कतिपय शब्दहरू लेख्दाखेरि एक प्रकारको तर त्यसलाई वाचन गर्दाखेरि अर्को प्रकारको हुने अवस्था रहन्छ। अक्षर संरचना छुट्याउँदाखेरि लेखाइलाई भन्दा बोलाइलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। यो कथ्य रूपमा चाहिँ हामी लेखिएको शब्दलाई कसरी पढ्छौँ अथवा कसरी बोल्छौँ भन्ने कुरालाई ध्यान दिएर बोलिने स्वरूपमा लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, वातावरण लेख्दाखेरि वातावरण छ, तर हामीले यसलाई पढ्दाखेरि वातावरण भनेर पढ्छौँ। अण अक्षर नेपाली व्यञ्जन वर्ण होइन, त्यसैले हामीले अणलाई नले प्रतिस्थापन गर्यौँ। यी सम्बन्धी नियमहरू भाइ बहिनीहरूले अघि मैले भनिसकेँ, मेरो भिडियोमा गएर हेर्नुहोला। अब यहाँ वातावरण भनेर हामीले कथ्य रूप लेखिसकेपछि यसको अक्षर संरचना छुट्याउँ। पहिलो झोक्का बा, दोस्रो ता, तेस्रो ब अनि चौथो रन, वातावरण, 4 अक्षर। त्यसै गरी बहस, हामी बोल्दाखेरि हलन्त उच्चारण गर्छौँ सलाई, ब एउटा अक्षर अनि हस अर्को अक्षर, 2 अक्षरको। उपाय, यसलाई कसै कसैले उपाय पनि भन्ने गरेको पाइन्छ। तपाईँहरूले उपाय लेख्नुभयो भने पनि सही नै हुन्छ। यमा हलन्त उच्चारण आउँदैन, त्यसैले 3 अक्षरकै लेख्यौँ अनि उपाय 3 झोक्कामा उच्चारित हुने हुनाले यो 3 अक्षरको हो। अर्को प्रश्न हेरौँ। यसमा तयार, नेपाली र व्यावहारिक शब्दलाई रेखाङ्कन गरिएको छ। हामीले अरू अनुच्छेद पढ्न आवश्यक छैन, रेखाङ्कित शब्दहरूलाई मात्र हेर्ने। तयारलाई हेरौँ, यो रलाई हलन्त उच्चारण हुन्छ, त्यसैले हामी हलन्त दियौँ। तयार 2 अक्षरको शब्द। नेपाली हेरौँ, उच्चारणमा इकार उकार ह्रस्व लेखिन्छ, त्यसैले यो नेपालीको उच्चारण गर्दाखेरि कथ्य रूपमा नेपाली ह्रस्व इकार भयो अनि यसलाई नेपाली गरी 3 अक्षरको यो शब्द भयो। व्यावहारिक, यो व्यावहारिक छ यहाँनिर लेख्यामा उच्चारण गर्दा व्यावहारिक, कमा हलन्त, व्यावहारिक 4 अक्षरको यो शब्द भयो। अब हेर्नुहोस्, पर्यटकीय, सुन्दर र नेपालीलाई।
पर्यटकीय, यो दीर्घ कीलाई हामीले ह्रस्व की बनायौँ, पर्यटकीय 5 अक्षरको भयो। सुन्दर, रलाई हलन्त उच्चारण गर्यौँ, सुन्दर 2 अक्षरको भयो। नेपाली, यो लीला अघि हामीले कुरा गरिसकेको छौँ, त्यही यहाँ दोहोरिएको छ। यो सेटबाट आएको प्रश्न भएको हुनाले भाइ बहिनीहरू कतिपय प्रश्नहरू दोहोरिएका पनि छन् है। यहाँ माथि सेटलाई हेर्नुहोस्, मैले सेटलाई अभ्यास गराएको छु। अब अर्को 81 को सेट सी प्रश्न नम्बर 1 को हेर्नुहोस्। सर्वाङ्गीण, यो वालाई बा बनायौँ अनि गी दीर्घलाई ह्रस्व बनायौँ, अणलाई न बनायौँ। अब यहाँ यसको अक्षर संरचना सर्वाङ्गीन 3 अक्षरको भयो। यत्र तत्र, यहाँनिर लेख्य रूपमा यत्र भए पनि उच्चार्यमा यत्र भनेर दुईटा त आउने भएका हुनाले हामीले यहाँ यत्र तत्र यो तलाई चाहिँ अतिरिक्त त थपेर कथ्य रूप तयार गर्यौँ अनि त्यही अनुसारको यत्र तत्र 4 अक्षरको अक्षर संरचना तयार गर्यौँ। ज्ञान, यो ज्ञलाई हामीले गय ज्ञा बनायौँ, ज्ञान 1 अक्षरको ज्ञान। अब 80 को ग्रेड वृद्धि परीक्षा सेट ए प्रश्न नम्बर 1 को हेरौँ। नेपाल, यो ललाई हलन्त उच्चारण गर्यौँ अनि ने र पाल गरी 2 अक्षरको भयो यो शब्द। सुसज्जित, यो तलाई हलन्त उच्चारण गर्यौँ, सुसज्जित गरेर 3 अक्षरको भयो। विविधता, यो वीलाई बी बनायौँ अनि विविधता 4 अक्षरको भयो। अब प्रश्न नम्बर 2 लाई हेरौँ। यसमा आउँछ शुद्ध गरी पुनर्लेखन गर्नुहोस् अथवा वर्णविन्यास मिलाई शुद्ध पार्नुहोस् भन्ने खालको प्रश्न। यो 3 नम्बरको प्रश्न हो। अब यसलाई विशिष्टीकरण तालिकामा के भनेको छ त्यसलाई पनि हेरौँ। वर्ण ब व स स स य ए न ण छ क्ष ज्ञ र ज्ञबाट दुईवटा त्रुटि राख्ने अनि मात्रा ह्रस्व इकार उकारबाट एउटा त्रुटि, दीर्घ इकार उकारबाट एउटा त्रुटि राख्ने गरी जम्मा त्रुटि दिने, लेख्य चिन्हमा एउटा त्रुटि दिने अनि पदयोग पदवियोगमा एउटा त्रुटि गरेर जम्मा 6वटा त्रुटि भएको बढीमा 3 वाक्यको एउटा अनुच्छेद दिने र शुद्ध गरी पुनर्लेखन गर्न लाउने भन्ने निर्देशन हुन्छ। अब 82 को प्रश्न नम्बर 2 लाई हेरौँ। यसको प्रश्नलाई मैले उच्चारण गरिनँ, उत्तरतर्फ लागेँ है। जीवन सङ्घर्षमय र रमणीय पनि छ। जीवन जिउने पद्धतिले पनि यसमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सम्पत्ति, इज्जत र काम मध्ये कुन पक्षलाई बढी महत्त्व दिइन्छ भन्ने आधारमा यसको प्रतिफल पनि निर्धारण हुन्छ। हेर्नुहोस्, यो शुद्ध रूप हो। अब यहाँ मैले हाइलाइट गरेको छु नि पहेँलो रङले, यी हाइलाइट गरेका ठाउँहरू चाहिँ अशुद्ध भएका ठाउँहरू हुन्। कति ठाउँ छन्? 1 2 3 4 5 र 6। यो ठाउँमा चाहिँ मैले सच्याएको छु। परीक्षामा तपाईँले यसो गर्नु पर्दैन, तपाईँले परीक्षामा सलक्क शुद्ध भएर सार्दा हुन्छ। मैले चाहिँ यसरी यस्ता यस्ता ठाउँमा गल्ती हुन्छ है भनेर थाहा पाउनुहोस् भन्नका लागि यो राखेको हो। हेर्नुहोस् त। अब हामी प्रश्न नम्बर 2 मा लागौँ। 81 को ग्रेड वृद्धि परीक्षा सेट ए। हामीले विकल्प, यो बी पेट चिरेको ब थियो, यसलाई व बनाइयो, खोज्नुपर्छ। सबैलेको स यहाँ तालव्य सलाई के बनाइयो? दन्त्य स बनाइयो। एउटै काम गरेर हुँदैन, यहाँ चिन्ह थिएन, पूर्णविराम थपियो। असीमित आवश्यकता परिपूर्ति गर्नका लागि विविधता खोजी गर्नुपर्छ। यो ह्रस्व सीलाई दीर्घ सी बनाइयो अनि यो दीर्घ तीलाई ह्रस्व ती बनाइयो। यो गर्नका लागि पद योग भएको थियो, यसलाई पद वियोग गरियो। यसरी हामीले शुद्ध रूप तयार गर्यौँ। अब 81 कै ग्रेड वृद्धि परीक्षाको सेट बी। विश्वव्यापीकरणमा नलाई अण बनाइयो, अ बलाई व बनाइयो, यहाँ पूर्णविराम थपियो। यो दीर्घ नीलाई ह्रस्व नी बनाइयो, ह्रस्वहरूलाई दीर्घरु बनाइयो। अवधारणालाई यहाँ अलग अलग थियो, पद वियोग थियो, यसलाई पद योग गरियो। अब 81 को सेट सी को प्रश्न नम्बर 2 लाई हेरौँ। वर्तमानलाई वर्तमान बनाइयो, नेपालका पद वियोगलाई पदयोग गरियो, चुनौती ह्रस्वलाई दीर्घ बनाइयो, भविष्य तालव्यसलाई मूर्धन्य स बनाइयो, पनि दीर्घलाई ह्रस्व बनाइयो, पूर्णविराम थपियो। 81 को सेट सी प्रश्न नम्बर 2 लाई हेरौँ। शिवनारायण दीर्घ सीलाई ह्रस्व बनाइयो, यो पेटचिरो स अथवा मूर्धन्य सलाई दन्त्य स बनाइयो, पूर्णविराम थपियो। यो ई ह्रस्वलाई दीर्घ ई बनाइयो, वानीलाई बानी बनाइयो, साथीको यहाँनिर पद वियोग थियो, पद योग गरियो।
प्रश्न नम्बर 3 लाई हेरौँ। यहाँ दुईटा प्रश्न सोधिन्छ अनि एउटाको मात्र उत्तर दिनुपर्ने हुन्छ। ध्यान दिनुहोस्, दुईटामा एउटा गर्ने। प्रश्न नम्बर कमा हुन्छ, दिएको अनुच्छेदबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने। अनि दोस्रो प्रश्न हुन्छ, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्ने प्रश्न। अब कस्ता कस्ता खालका अनुच्छेद आउँछन् यहाँ तल हेर्नुहोस् है। कम्तीमा दुईवटा प्राविधिक पारिभाषिक शब्द र दुईवटा अनुकरणात्मक शब्द प्रयोग भएको अनुच्छेद दिई एउटा प्राविधिक पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा प्रयोग गर्न लगाउने, अथवा कम्तीमा दुईटा उखान र दुईटा टुक्का प्रयोग भएको अनुच्छेद दिई एक एकवटा उखान र टुक्का पहिचान गर्न लगाएर वाक्यमा प्रयोग गर्न लगाउने। भनेपछि बुझ्नुभयो नि, दुई दुईटा हुन्छ कम्तीमा, त्योभन्दा बढी हुनसक्छ है। अनि अनुकरणात्मक पनि दुईटा हुन्छ, उखान पनि दुईटा हुन्छ, कम्तीमा टुक्का पनि दुईटा प्रयोग भएको दुईटा अलग अलग अनुच्छेद हुन्छन्। तिनीहरूबाट एउटा एउटा पहिचान गरेर वाक्यमा प्रयोग गर्ने सजिलो प्रश्न छ यो। हरेक आर्थिक वर्षमा खुरुखुरु राजस्व तिर्ने बानीले जरिवाना तिर्नु पर्दैन। राज्य कोषमा जम्मा भएको उक्त रकमले विकासका कार्यक्रमहरू, सडक निर्माण, वृक्षारोपण, शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा फटाफट लगानी गरी लाभ लिन सकिन्छ भन्ने अनुच्छेद छ यहाँ। अब हेरौँ पारिभाषिक शब्दहरू। राजस्व पारिभाषिक हो, जरिवाना पारिभाषिक हो, राज्य कोष पारिभाषिक हो, विकास पारिभाषिक हो, कार्यक्रम पारिभाषिक हो, वृक्षारोपण पारिभाषिक हो। यति पारिभाषिक रहेछन्, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा पारिभाषिक रहेछन् नि। हामीले त कतिवटा छान्नु पर्ने छ? एउटा छान्नु पर्ने छ। मैले यहाँ राजस्व सुरुकै छानेको छु। यसलाई वाक्यमा प्रयोग गरेको हेरौँ। प्रत्येक सचेत नागरिकले राज्यलाई समयमै राजस्व बुझाउनुपर्छ। अब अनुकरणात्मक हेरौँ, कतिवटा छन् त यहाँ अनुकरणात्मक? खुरुखुरु एउटा, फटाफट अर्को, दुईटा छन्। अब हामीले एउटा गर्नुपर्ने छ, खुरुखुरुलाई गरौँ। कामको चाप धेरै भएकाले श्याम खुरुखुरु आफ्नो काममा लाग्यो। जब पऱ्यो राति तब बढी ताती भन्छन्। परीक्षाको तालिका आएपछि मात्र कालो निलो भएर पढ्न कसिएको रामलाई देखेर अभिभावकले अचानकको पिर खुकुरीले जान्दैन भन्दै चित्त दुखाए। यसरी अभिभावकको ओठमुख सुक्ने अवस्था आउनु राम्रो होइन भन्ने अनुच्छेद छ। अब यहाँ हामीले छान्नुपर्ने छ एउटा उखान अनि एउटा टुक्का। उखान छ एउटा यहाँ, अनि अर्को उखान छ यहाँ। अब टुक्का हेर्नुहोस्, कालो निलो हुनु एउटा, चित्त दुखाउनु अर्को, ओठमुख सुक्नु अर्को, ल तिनवटा रहेछ नि टुक्का। अब हामी अचानकको पिर खुकुरीले जान्दैन भन्ने उखानलाई वाक्यमा प्रयोग गरौँ। अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ अरूको दुःखमा हाँस्नेहरूले दुखीको पीडा बुझ्दैनन्। चित्त दुखाउनलाई वाक्यमा प्रयोग गरौँ। सानो कुरामा न्यु खोजेर आमाको चित्त दुखाउनु राम्रो होइन। उखान र टुक्कामा नझुकिनुहोस्। उखान लामो वाक्यको तहको हुन्छ अनि टुक्का छोटो पदावलीको तहको हुन्छ है, यसलाई ध्यान दिनुहोस्। पदावलीको तहको टुक्का अनि वाक्यको तहको चाहिँ उखान है। अब 81 ग्रेड वृत्ति परीक्षाको हेरौँ। यहाँ हामीलाई चाहियो पारिभाषिक। पारिभाषिक के के छन्? परीक्षा छ, निरीक्षक छ, उत्तर पुस्तिका छ, यी तीनवटा रहेछन् पारिभाषिक शब्द। यसमध्ये हामीले छान्यौँ निरीक्षकलाई। परीक्षा मर्यादित बनाउन निरीक्षकले हलमा कडा निगरानी राखेका थिए। अनुकरणात्मक हेरौँ, सुटुक्क, मुसु मुसु, खुरुखुरु, तीनवटा छन् अनुकरणात्मक। अब हामीले मुसु मुसुलाई वाक्यमा प्रयोग गरेका छौँ। शिक्षकले जोक सुनाउँदा विद्यार्थीहरू मुसु मुसु हाँस्न थाले। यहाँ पनि छ उखान र टुक्का पहिचान गर्ने। उखानलाई हेरौँ, साँडेको जुधै बाछाको मिचा एउटा उखान। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु अर्को उखान छ। मैले हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु यसलाई वाक्यमा प्रयोग गरेको छु। हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु नै बुद्धिमानी हो भनी गाउँमा झगडा हुन थालेपछि म घरभित्रै बसेँ। त्यस्तै टुक्का, सुई कुच्चा ठोक्नु, प्रहरी आएको देख्ने बित्तिकै चोरले सुई कुच्चा ठोकेछ। अब अर्को प्रश्न हेर्नुहोस्, पारिभाषिक शब्द संस्कृति, पुस्तक, पर्यटन, पर्यटक। मैले पर्यटनलाई वाक्यमा प्रयोग गरेको छु। नेपालको आर्थिक समृद्धिका लागि पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्न आवश्यक छ। थुप्रै छन् अनुकरणात्मक। मैले सुरु खुरुखुरुलाई लिएको छु। परीक्षा नजिक आएकाले भाइ कोठामा बसेर खुरुखुरु पढ्दैछ। अब यहाँ फेरि उखान टुक्का पहिचान गरी वाक्यमा प्रयोग गर्ने। हुने बिरुवाको चिल्लो पात। सानै उमेरमा राम्रो कविता लेखिएको देखेर गुरुले भन्नुभयो, राम पछि गएर ठुलो कवि बन्नेछ, आखिर हुने बिरुवाको चिल्लो पात त हो नि।
टुक्का सातो जानु। जङ्गलको बाटो हिँड्दा अचानक बाघ अगाडि आएपछि मेरो त सातो नै गयो। अब 81 को सेट एबी प्रश्न नम्बर 3 को प्रश्न हेरौँ। पारिभाषिक शब्द आविष्कार। थोमस अल्भा एडिसनले बिजुलीको बल्बको आविष्कार गरेका हुन्। अनुकरणात्मक शब्द गदगद। बुबाले राम्रो खेलौना किनिदिनु भएकाले भाइ खुसीले गदगद भयो। मैले यहाँ दुवै प्रश्नको उत्तर गरिदिएको छु भनेर तपाईँहरू झुकेर नगर्नुहोस् है। मैले त तपाईँहरूलाई अभ्यासको लागि दुवैको उत्तर लेखिदिएको हो, परीक्षामा एउटा मात्र लेख्नुपर्छ। यसलाई मैले अघि पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याउँछु। अब अर्को प्रश्नलाई हेरौँ। हुने हार दैवटा। यति धेरै सावधानी अपनाउँदा अपनाउँदै पनि अचानक दुर्घटना भइछाडियो। आखिर हुने हार दैवटा भनेको यही त रहेछ। टुक्का नाक राख्नु। छोराले डाक्टर पढेर समाजमा बुबाको नाक राख्यो। सेट सी को प्रश्न नम्बर 3 लाई हेरौँ। पारिभाषिक शब्द संविधान। नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार सुनिश्चित गरेको छ। अनुकरणात्मक शब्द फटाफट। कामको चटारो भएकाले रामले आफ्नो गृह कार्य फटाफट सिद्ध्यायो। अब हेर्नुहोस् अर्को उखान। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ एकपटक गाडी दुर्घटनामा परेको श्याम अहिले सामान्य गतिमा गाडी कुद्दा पनि डराउँछन्। कान ठाडो पार्नु टुक्का। बाहिर केही पड्किएको आवाज सुन्ने बित्तिकै कुकुरले कान ठाडो पार्यो। प्रश्न नम्बर 4 मा जाउँ। यसमा शब्दवर्ग छुट्याउने प्रश्न आउँछ। यो 3 अङ्कको हुन्छ। कस्ता प्रश्न आउँछन् त यसलाई पनि हेरौँ है। एउटा अनुच्छेद दिई नाम, सर्वनाम, विशेषण, क्रियापदबाट चारवटा एक एकवटा अनिवार्य आउँछ। नाम, सर्वनाम, विशेषण र क्रियाबाट एक एकवटा आउँछ, चारवटा भयो। अनि अव्यय वर्गबाट दुईवटा आउँछ भनेको नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपातबाट दुईवटा आउँछ। छवटा जम्मा शब्दहरू रेखाङ्कन गरिन्छ। त्यसमा एउटा चाहिँ कम्तीमा एउटा शब्द चाहिँ वर्ग विचलन भएको दिने भनेछ। शब्द वर्ग अन्तर्गत मैले श्रृङ्खला तयार गरेको छु। नामदेखि विस्मयादिबोधक निपातसम्मकै 9वटै भिडियो बनाएको छु, त्यहाँ गएर हेर्नुहोला। अब 82 को प्रश्न नम्बर 4 लाई हेरौँ। जान्नेको विशेषण, लिई क्रियायोगी, घडी नाम र संयोजक उनी सर्वनाम, गर्थे क्रियापद। 81 ग्रेड वृद्धि परीक्षा सेट ए। स्याबास विस्मयादिबोधक, तिमी सर्वनाम, हुन्छौ क्रियापद, विश्वास नाम, त्यस विशेषण, झलझली क्रियायोगी। 81 ग्रेड वृद्धि परीक्षा सेट बी। हामी सर्वनाम, बाहेक नामयोगी, माया नाम, त निपात, जीवनका विशेषण, हुन्छन् क्रियापद। 81 सेट ए र बी। त्यो विशेषण अनि संयोजक, हामी सर्वनाम, एम्बुलेन्स नाम, लगेर क्रियायोगी, खुल्यो क्रियापद। 81 सेट सी। तपाई सर्वनाम, पहिले क्रियायोगी, दिदीको विशेषण, गएको हुँ क्रियापद, कुराकानी नाम र निपात। अब प्रश्न नम्बर 5 मा जाउँ। यहाँ नमुना प्रश्नमा दुईवटा तत्सम र दुईवटा आगन्तुक शब्द पहिचान गरेर लेख्नुहोस् भन्ने सोधिएको छ, 2 अङ्कको। तर यसमा हुने चाहिँ के हो त भन्दा तत्सम, तद्भव र आगन्तुक मध्ये कुनै दुई, कि त तत्सम आगन्तुक, कि त तत्सम तद्भव, कि तद्भव आगन्तुक शब्दहरू पहिचान गर्नुपर्ने हुन्छ। त्यसका लागि कम्तीमा 3टा वा 3 भन्दा बढी शब्दहरू भएको एउटा अनुच्छेद दिनुपर्ने हुन्छ र त्यहाँबाट जुन जुन शब्दहरू छान्नु भनेको छ ती शब्दहरू छानेर उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्नमा जाउँ। 82 को 5। दुईवटा तत्सम दुईवटा आगन्तुक शब्द पहिचान गरेर लेख्नुहोस् भनेको छ। यहाँ ग्रामीण र प्रवेश दुईटा तत्सम शब्दहरू छानिएको छ। त्यसै गरी सहर र जागिर दुईटा आगन्तुक शब्द छानिएको छ। अर्को प्रश्नमा तत्सम शब्दहरू कृषि र समृद्धि छानिएको छ अनि आगन्तुकमा डेरी र सुरु छानिएको छ। त्यसै गरी ग्रेड वृद्धि परीक्षा सेट बीमा तत्सम शब्दहरू प्रकाश र हर्ष, आगन्तुकमा सहर र मोबाइल। अर्को प्रश्नमा तत्सम शीतल र वायु, आगन्तुक मोबाइल र ब्याग। अर्को प्रश्नमा तत्सम श्री पञ्चमी पूजा, आगन्तुकमा कलेज रेस्टुरेन्ट। ल त भाइ बहिनीहरू, आजको यो श्रृङ्खला यहीँ समाप्त भएको छ। भाइ बहिनीहरूलाई यो भिडियो पक्कै उपयोगी भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यदि यस्तै अन्य उपयोगी भिडियो पनि आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, मेरो नेपाली पाठशाला फेसबुक पेजलाई पनि फलो गर्नुहोला अनि मेरो नेपाली पाठशाला टिकटक एकाउन्टलाई फलो गर्नुहोला। साथै मेरा भिडियोहरूलाई लाइक, कमेन्ट गरी आफ्ना अभिमत जाहेर गर्नुहोला। बढीभन्दा बढी सेयर गरेर अरू समक्ष पुर्याउनुहोला भन्दै आजको भिडियोलाई अन्त्य गर्दछु। हस्त नमस्कार, धन्यवाद।